जब हामी चलचित्र बनाएर सेन्सर बोर्डमा लिएर जान्छौँ, चलचित्र सम्बन्धी कार्य गरेका पोख्त मान्छेहरू नै हुँदैनन् त्यहाँ, फिल्म सेन्सर गर्न बसेकाहरू। कुनै एउटा राजनीतिक पार्टीको झोला बोक्ने छन्, कोही टिको लाएर आएका छन्, कोही कोही छन्, कोही के छन्।
यस्तो विडम्बना छ हैन?
ए ग्रेडको चाहिँ लाउरे भइगयो, अनि अब बीको चाहिँ नि तोरी लाउरे होइन।
हजुर हजुर।
हुँदा हुँदै अब यो एउटा डोरी लाउरे पनि थपौँ कि जस्तो लाग्यो कि।
ए हजुर हजुर।
अनि एक दुईजना साथीहरूसँग यसो परामर्श गरेको, परामर्श गर्दाखेरि के हो भने डोरी लाउरे भन्दाखेरि अलिकति ह्याएर भनिएको हो कि।
नायिकाहरूलाई चाहिँ निर्देशकले मागेपछि चाहिँ दिने भन्ने हुन्छ नि, त्यो के हो हैन? हैन? अनि त्यसपछि कथाले मागेपछि भन्ने हुन्छ। त्यस्तो के कथाले र तपाईँले माग्ने गरेका कुराहरू के के छन्?
खोइ मैले अहिलेसम्म चाहिँ मेरो कथाले त्यस्तो धेरै केही पनि मागेको छैन होइन।
हजुर हजुर। नमस्कार, म कार्यक्रम सञ्चालक रेशम बोहरा। धेरैजना साथीहरूले सञ्चालक पर्दा पछाडि भयो भन्ने कुरा पनि गर्नुभएको छ। निकट भविष्यमै म पर्दा अगाडि पनि आउनेछु। प्राविधिक कारणले गर्दाखेरि अहिले म पर्दा पछाडि बस्नै बाध्य भएको छु। सप्तरङ्गी संवादमा हामीले विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएका, चर्चामा रहनुभएका, चर्चा कमाउँदै गर्नुभएका, चर्चाको सम्भावना बोक्नुभएका सबैलाई समेटेर सप्तरङ्गी संवाद गर्दै आइरहेका छौँ। विभिन्न क्षेत्र, कुनै निश्चित क्षेत्रलाई हामीले हेर्दैनौँ, सबै क्षेत्रमा हामीले हात हालेका छौँ भन्न रुचाउँछु म। यसै अन्तर्गत आज नेपाली सिने जगतको एउटा चर्चित नाम देव नेपाल हाम्रो अगाडि हुनुहुन्छ। उहाँले नेपाली चलचित्रको लागि ठुलो योगदान दिइसक्नु भएको छ।
होइन, क्याको फोटो टाइन लाग्यौ त?
ए हेर ल दाइ पनि आयो, हामी तिमीलाई नै खोज्दै थियौँ।
क्या काम थियो मेरो, क्यान खोज्यौ?
यो पोस्टर साटो साटो सबै ठाउँ लिनु पर्नेछ।
ए, फेरि भोट हाल्ने बेला आयो र।
थुप्रै नेपाली चलचित्रहरूमा अभिनय गरेर होस्, कथा लेखेर होस् या पटकथा लेखेर होस्, यो काम त निरन्तर गर्दै आउनुभएको छ। यो भन्दा पनि अब्बल तरिकाले गर्दै आएको उहाँको क्षेत्र भनेको चलचित्र निर्देशन। नमस्ते डोल्पा, बनझाँक्री, एउटै, मेरो कथा मेरो देश लगायत थुप्रै नेपाली चलचित्रहरूमा अभिनय, कथा, पटकथा तथा योभन्दा पनि अझै अब्बल तरिकाले निर्देशन गर्दै आउनुभएका देव नेपालले अहिले मन त परदेशी नामक चलचित्र लिएर आउनुभएको छ। हिजो मात्र यसको प्रिमियर सो भएको छ र प्रिमियर सो हेर्न आएका दर्शकहरूले अत्यन्तै रुचाउनु भएको छ। आउनुहोस्, सप्तरङ्गी संवाद सुरु गरौँ देव नेपालसँग। स्वागत छ तपाईँलाई सप्तरङ्गी संवादमा।
नमस्ते, धन्यवाद छ रेशमजी। सप्तरङ्गी संसार जसरी यहाँले चाहिँ एउटा हामीलाई जसरी सामाजिक क्षेत्रमा पब्लिक अथवा श्रोता समक्ष, दर्शक समक्ष पुर्याउनलाई यहाँले सञ्चालन गर्नुभएको छ र जसरी यो कार्यक्रमलाई संवाद विभिन्न लोक संस्कृति, कला, साहित्य हरेक क्षेत्रमा कार्यरत प्रतिभाहरूलाई, विज्ञहरूलाई, विज्ञता हासिल गर्दै गर्नेलाई, गर्ने सम्भावना हुनेहरूलाई भनेर जसरी भन्नुभएको छ, यो एकदमै सराहनीय एउटा काम भएको र हामीहरूलाई एकदम उपयोगी नै हो भन्ने मलाई विशेष ठानेको छु।
चलचित्र मन त परदेशी यसमै केन्द्रित हुन्छौँ र केही कुरा तपाईँको जीवन र जगतका पनि उठाउने नै छौँ। यो चलचित्रको नामकै विषयमा मैले अलिकति कुरा सुरुमै गर्न चाहेँ। भनिन्छ नि, मन त मेरो नेपाली होइन, मेरो मन त नेपाली होइन, के एउटा गीत पनि छ होइन, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भनिन्छ।
हजुर।
तर तपाईँले त यो मन त परदेशी बनाइदिनु भयो, कुरो के हो?
यो यसमा मैले जतिखेर यो टाइटल सोचेर राखिरहेको थिएँ, लेखिरहेको थिएँ, यसको पनि एउटा मैले त्यतिखेर चाहिँ यो शब्द यति भिजेर जाला भन्ने सर्वप्रथम त अब आइडिया मलाई त्यो त ऊ पनि भएन एउटा कुरो के।
हजुर हजुर
हुन त हरेक सर्जकले पहिला सिर्जना गर्दा त्यसरी नै गरेका हुन्छन्। पछि गएर अलि धेरैले मन पराइन्छ, कुनै कुनै कम मन पराइन्छ भन्ने कुरा मात्रै हो होइन, त्यसरी नै आयो। तर यसको चाहिँ कस्तो किस्सा छ भने अब एउटा चलचित्र बनाऊ भनेर चाहिँ जब हामी लाग्यौँ, लाग्दाखेरि यसो सोच्दै गएँ। अनि अब यो खाडी मुलुकतिर काम गर्ने मान्छेहरूको सामान्य दिनचर्या सम्बन्धी केही काम गरौँ, उतैतिर छायाङ्कन गरौँ भन्ने सानो कुराकानी पनि भयो। अनि त्यसो भन्दाखेरि मैले सोचेँ अब त्यहाँनिर के हुन सक्छ भनेर यसो विचार गरेँ। अब त्यो विचार गर्दै जाँदाखेरि मलाई के लाग्यो भने सुरुमा त मैले यसलाई जस्तो एयरपोर्टबाट फर्किन्छन् नि, फर्किँदाखेरि त्यो एटेचीमा त्यो प्लास्टिकको डोरीले बाँधेको एटेची लिएर आउँछ, आइरहेको धेरै हुन्छ नि।
हजुर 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 हजुर।
अब डोरी लाउरे पो राख्दा ठिक हुन्छ कि भन्ने पनि मैले
अलिकति कमेडियन, हजुर, फिल्म पनि कमेडियन चाहिँ छ नि।
अनि अब त्यो डोरीले बाँधेका एटेची लिएर आउने हिसाबले त्यो एउटा कमेडी हिसाबले अब हाम्रो समाजमा के भने तोरी लाउरे होइन, अब लाउरे तोरी लाउरे होइन, ए ग्रेडको चाहिँ लाउरे भइगयो, अनि अब बीको चाहिँ नि तोरी लाउरे होइन, हुँदा हुँदै अब यो एउटा डोरी लाउरे पनि थपौँ कि जस्तो लाग्यो कि।
हजुर हजुर हजुर। ए हजुर हजुर
अनि एक दुईजना साथीहरूसँग यसो परामर्श गरेको, परामर्श गर्दाखेरि के भने डोरी लाउरे भन्दाखेरि अलिकति ह्याएर भनिएको हो कि सबै विदेश जान्छन्, विदेशबाट कोही आउँदैछन्, कोही जाँदैछन्, कोही लिन गएर चाहिँ नि खुसीले ब्याग बोकेर सघाउने खेतालासहित आइरहेका छन्, कोही चाहिँ नि रोएर बिदा गरिराखेका छन्, जाने छोरा अथवा छोरी विदेश गएर रुने पनि छन्, तर रोएर पनि आखिर बिदा गरिरहेका छन्।
हजुर हजुर हो हजुर हजुर
अनि तिनै मान्छे हुन् रुने, भोलिपल्ट भोलि पर्सि गएर चाहिँ फेरि खुसी भएर पनि आइरहेका हुन्छन् होइन।
हो
अनि यो सब कुरो किन भइराखेको छ भनेर मलाई आफ्नो एक्लो जिज्ञासा लाग्यो।
हजुर
किनभने हामीमा हाम्रो देश समाजमा पर्याप्त सबै कुरो छैन, अनि सानोतिनो सपना देख्नलाई सानो सुख पाउने आशामा के हुन्छ त भन्दाखेरि बेलैदेखि हाम्रो मन चाहिँ परदेशतिर हानिन्छ, कल्पना गर्छ।
हजुर।
एउटा सानो कुरो पुरा गर्छु भन्दाखेरि पनि म भोलि एउटा भनौँ न सामान्य जीवन, एउटा मिडियम फेजको जीवन हो, एउटा स्कुटी किन्छु भन्ने खालको सानो सोच बनाइयो, अथवा यो झ्यालमा चाहिँ नि मैले सिसा हाल्छु भन्ने मात्र म विदेश गएर आएँ भनेदेखि कमाएर आएँ भनेपछि पहिला विदेश भनेपछि मन के भयो त हाम्रो, अब ज्यान मात्रै हाम्रो नेपाली भयो क्या यहाँनिर।
परदेशी भइसक्यो।
म त्यहीँ बसेर परिकल्पना गरिरहेँ मैले, ज्यान चाहिँ हाम्रो नेपाली हो तर मन त परदेशी।
हजुर हजुर हजुर।
अब मन परदेशी, मन त परदेशी भनेर मैले त्यो आधी सेन्टेन्समै रोकेको हो त्यसलाई।
देव नेपाल निर्देशक हो भन्ने कुरा त्यति धेरै मान्छेलाई थाहा छ जस्तो लाग्दैन होइन?
हजुर, हो,
तर एउटा कलाकार पनि हो, कलाकारबाट जो एउटा पर्दामा जो आउँछ उसलाई चिन्ने एउटा माध्यम पनि हुँदो रहेछ होइन?
हो,
तर तपाईँले धेरै काम गर्नुभएको छ। मैले तपाईँको बारेमा कसैसँग कुरा गर्दाखेरि साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यो हेरालो बनाएर खेल्ने भन्नुहुन्छ, तर तपाईँले धेरै काम गरिसकेको उहाँहरूलाई थाहा छैन क्या।
हजुर, हो, हो,
यो एउटा समस्या त्यो हुँदो रहेछ कि पर्दा अगाडि आइसकेपछि चाहिँ ठ्याक्क अब मान्छे दर्शकहरूले चिन्नु हुँदो रहेछ होइन?
हो,
अब निर्देशक भनेको त पर्दा पछाडिको एउटा होइन मान्छे हो जसको नेतृत्वमा एउटा सम्पूर्ण एउटा यो प्रोजेक्ट तयार भएको हुन्छ होइन?
हो, हो,
तर तपाईँले गरेका विषयवस्तुहरू होइन, जुन उठाएका विषयवस्तुहरू तपाईँ खेल्नुहुन्छ, ती भूमिका जुन निभाउनुहुन्छ तिनी सबै तपाईँ नितान्त अलिक फरक तरिकाले आइरहेका हुन्छन् र विषयवस्तु जुन उठाउनु हुन्छ कथाहरू त्यो पनि फरक आइरहेका हुन्छन्।
हो।
यसमा तपाईँको आफ्नै कारण चाहिँ के छ?
यो मेरो कारण भन्नाले कस्तो भन्दाखेरि जुन चिजले बढी प्रताडित भइरहेको पक्ष हुन्छ नि, त्यसको कुरा माथि पनि आएको हुँदैन, गुमसुम भएर लुकिरहेको मैले फिल गर्छु।
हजुर हजुर हजुर
अनि त्यस्तो क्यारेक्टर चाहिँ अलिकति सिर्जना गरेर म आफूद्वारा, किनभने म एउटा फिल्म लेख्न निर्देशन गर्नुभन्दा अगाडि अब म थिएटरबाट आएको, म एउटा थिएटर आर्टिस्ट र अब कमेडी डान्सर पनि हो होइन।
हजुर हजुर
अनि अब डान्स डाइरेक्सन पनि गरेको मान्छे भएको हुनाले अनि अब मलाई त्यो कता कता म भित्र लुकेको कलाकार चाहिँ काहीँ न काहीँ अलिकति भए पनि देखा परौँ भन्ने त त्यो लागि नै राखेको हुन्छ होइन।
ए हजुर हजुर। अलिकति कमेडियन देखिन्छ तपाईँकोमा लागिहाल्छ। हजुर हजुर हजुर।
र अक्सर मैले के पनि गरेको छु भनेदेखि म सक्छु भने र मलाई सुहाउने चिज आइराखेको छ मेरै कथावस्तुमा भने मैले गर्दा के हुन्छ त, त्यो एउटा परीक्षण पनि हो।
हो
हुन त अब यहाँ कतिजनाले भन्छन् आफै पनि खेल्छ, आफै पनि यो गर्छ भने, म चाहिँ के भन्छु भने सक्षम छ त्यो मान्छे भनेले त्यसले जतिसुकै काम गरे पनि राम्रै गर्छ होइन भन्ने कुराहरूलाई मैले आत्मसात गरेर चाहिँ नि लिएर आउने गरेको छु जहिले पनि।
हजुर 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 हजुर
जस्तो नमस्ते डोल्पामा हेरालो, अब त्यो एउटा पिछडिएको पात्र कसैले वाच गर्दैन थियो त्यसलाई होइन।
हजुर हो एकदम एकदम हजुर
अब त्यस्तै त्यस्तै अब अरू फिल्ममा अब धेरै कुरा अरू अरू फिल्ममा पनि जुन जुन क्यारेक्टर मैले अथवा चरित्र मैले गर्दै ल्याएँ त्यो चाहिँ अलिकति ओझेलमा परेका र अन्यायमा परेको जुन सामाजिक रूपले त्यस्ता पात्रहरू भेट्यो भनेदेखि मैले त्यसलाई गर्छु।
हजुर हजुर। तपाईँको अभिनय, कथा लेखन, निर्देशन, विशेष गरी तिनवटा पाटा, हुन त पाटा मान्छेको आफ्नो पल पलमा चेन्ज भइरहेको हुन्छन् होइन, धेरै हुन्छन् बाटाहरू, तर देखिने गरेको यो क्षेत्रमा यो तिनवटा जुन बाटो छ यसमा चाहिँ सबैभन्दा अब्बल चाहिँ म यसमा छु जस्तो कुनमा लाग्छ?
मलाई सबैभन्दा अब्बल छु भन्ने लाग्ने कुरो भनेको मलाई चाहिँ अभिनय हो। म एउटा परिपक्व कलाकार हुँ भन्दा भन्दै अब अहिले आएपछि चाहिँ मलाई आफैमा पनि अलिकति विश्वास चाहिँ के भने म लेख्ने मान्छे पनि रहेछु र म डाइरेक्सन गर्ने मान्छे पनि रहेछु जस्तो लाग्न थालेको छ आजभोलि चाहिँ।
डाइरेक्सनतिर पनि तपाईँ आफै हुनुहुन्छ होइन, आफै एउटै फिल्ममा आफै डाइरेक्सन गरेर आफै खेल्दाखेरि अलिकति समस्या हुन्छ हुँदैन, के हुन्छ त्यहाँ चाहिँ?
समस्या चाहिँ कस्तो भने अहिलेसम्म अब यो क्वेसन मलाई चाहिँ अब धेरै ठाउँबाट प्रश्न चाहिँ पनि उठेको हो होइन, तर मेरो चाहिँ कुरा के छ भने अहिले जब कि अब एउटा प्रत्यक्षदर्शी तपाईँ पनि हुनुभयो, जस्तो मन त परदेशीमा एउटा कलाकारको जनजीवनसँग सम्बन्धित क्या रोल गरेको थिएँ मैले, तपाईँले हेर्नुभयो।
हजुर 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 हजुर
अब त्यसैको प्रतिफल भनौँ, अब न्याय भएको छ।
हजुर
त्यो के भने मैले त्यो पात्रलाई उठाएर आफूतिर ल्याउँछु जसलाई मैले एकदम नजिकबाट धेरै हेरिराखेको हुन्छु।
हजुर हजुर
अनि म जहिले पनि दुईटा रूपले काम गर्नुपर्छ भन्ने मान्यता, म डाइरेक्टर हुँ, मैले जे गर्दा पनि हुन्छ, मैले जस्तो रोल गर्दा नि हुन्छ भन्ने कुरालाई पहिला म हटाउँछु।
हजुर हजुर
म गएर जब क्यामेराले खिच्छ, एलसिडीमा गएर रिप्ले गरेर हेर्दाखेरि त्यो मैले एक्टिङ गरेको छु भने त्यो कलाकारले मैले भनेको चिज गरे कि गरेन भनेर म अब्जर्भ पनि गर्ने गर्छु।
हजुर हजुर
अनि यसले गर्दाखेरि मलाई अब ती कुराहरू अलिकति सरल पनि लाग्छ र मलाई चाहिँ जति धेरै मेहनत गर्नु पर्यो त्यसमा अझै आनन्द पनि आइरहेको अवस्था हुन्छ।
हजुर। अब यो जस्तै कि तपाईँले धेरै जस्तो आफैले कथा लेख्ने, आफैले निर्देशन गर्ने गर्नुभएको छ होइन, र फेरि अरूको कथामा तपाईँले निर्देशन गरेको पनि छ त्यस्तो?
अरूको कथामा निर्देशन गरेको केही केही छ।
हजुर। अब त्यसमा चाहिँ दुईटामा के अन्तर हुँदो रहेछ, आफैले लेखेर आफैले डाइरेक्सन गर्दा र अरूले लेखेकोमा आफूले डाइरेक्सन गर्दा?
त्यसमा चाहिँ के हुन्छ भने आफूले लेखेको कथालाई नै डाइरेक्सन गर्न अझै सजिलो हुन्छ, किनभने त्यसमा आफूले यो कथालाई यसरीसम्म लाँदा हुन्छ अथवा यो यसरी जाँदा हुन्छ, यो चिज यहाँबाट बुझाउन सकिन्छ भन्ने केही केही कुराहरू अप्ठ्यारा पर्दाखेरि त्यो आफैले गरेर लिएर जान सकिन्छ र पछि गएर त्यसलाई चित्त बुझाउने ठाउँ पनि हुन्छ।
हजुर हजुर हजुर
अब अर्काको कथामा पर्दाखेरि चाहिँ के हुन्छ भने कतिपय कुरा त हाम्रो अनुभवले पनि यो चाहिँ अलिक बेठिक हुन्छ भन्ने जान्दा जान्दै पनि
हजुर हजुर
उनीहरूको कथा भएको हुनाले उनीहरूको थोपारिएको त्यो अनावश्यक चाहिँ हुन्छ नि त्यो डिपी।
हो हो
अब हामीलाई कतिपय कुरा थाहा हुन्छ, यहाँनिर यो भएपछि दर्शकको पोइन्ट अफ भ्यूबाट यो अलिक ठिक हुँदैन, यो यसो गराउने अलिक होला भन्ने किसिमका कुराहरू भयो भने अर्काको कथामा त्यसमा अलिकति बाँधिन्छ, उनीहरूको ढिपी चाहिँ अलिकति स्वीकार्नु पर्ने, त्यो चाहिँ एउटा अप्ठ्यारो हो।
हजुर हजुर। अनि तपाईँको अलिकति बेसको कुरा गर्दाखेरि तपाईँले जस्तै कि अब महिलाको विषयवस्तु होइन, एउटा पिछडिएको ठाउँको विषयवस्तु होइन, अलिकति देशको चिन्तनका विषयवस्तु उठाइरहेका चलचित्रहरू देखिन्छन् क्या। त्यसो हुँदाखेरि त्यही बेसका स्टोरी लेखेका मान्छेहरू नआउन पनि सके होइन, त्यसले पनि अलिकति अप्ठ्यारो पारेको हुनसक्छ। जस्तै कि तपाईँको यो जुन कथाहरूमा पाइने फरकपन जुन छ नि, यो फरकपन चाहिँ ल्याउनुपर्छ भन्ने कारण कि फरकपन ल्याउँदा जस्तै कि अलिकति एउटा निश्चित एउटा वर्ग छ, एउटा समुदाय छ, त्यो समुदायको कथा मात्रै उठाउँदाखेरि सिङ्गो यो जगतमा लिएर त्यो कुराहरू ल्याउँदाखेरि त्यति झ्याप्पै अलिकति चल्ने होइन, चर्चामा ल्याउने त्यो विषयमा अलिकति गाह्रो हुन्छ कि जस्तो देखिन्छ कि हेर्दाखेरि।
हजुर।
तपाईँलाई त्यही भएको हो कि जस्तो पनि मैले महसुस गर्छु, किन विषयवस्तु त्यति राम्रो उठाइरहेछ तर चर्चाको हिसाबले अलिकति पछाडि छ।
त्यो पनि
किन भन्दाखेरि दर्शकहरूको ध्यान त्यहाँसम्म नपुगेको, अलिक चासोको विषय नबनेको हो त।
यसमा चाहिँ मैले एउटा अनुभव गरेको कुरा के छ भने जतिखेर म 4-5 वर्षसम्म चाहिँ थिएटर पढ्दै थिएँ जब नयाँ दिल्लीमा, त्यतिखेर चाहिँ नयाँ चिज प्रस्तुत गर्नु पर्यो भनेर चाहिँ अब खोज्नुपर्ने हुन्छ, त्यहाँ लेख्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ, अर्काको ठाउँ भएपछि वहीँको खोजी हुन्छ होइन।
हजुर हजुर
त्यहाँनिर गर्दाखेरि के भन्थेँ भने मैले के अनुभव गरेको छु भने अब हामीले पनि झट्ट सम्झ्यौँ भने हामी कलाकार भएर विदेशमा हुने नेपालीहरूसँग नाच्न गीत गाउन गयौँ भनेदेखि जति माया ममता पाइन्छ, हाम्रो नेपालभित्रकै मान्छेले हामी नेपाली कलाकारलाई त्यति प्राथमिकता दिँदैन।
हजुर हजुर हजुर
किनभनेदेखि गाउँको भूत हुन्छ, टाढाको देउता हुन्छ।
हो
एउटा कुरो त्यो मैले अनुभव गरेको हो होइन।
हजुर
अब मलाई त्यतिखेर पढ्दाखेरि अर्काको कल्चर खोजेर त्यहाँ पेस गर्दा गर्दा दिक्क लागेर सायद त्यो हुनसक्छ म मेरै देशका जराबुट्टा गनेर कथा खोज्छु भन्ने मलाई लागेको होइन।
हजुर
अर्को कुरो हाम्रो देशमा चाहिँ के चाहिँ छ भनेदेखि राज्यले गर्ने पर्ने कुरा के हो, कला साहित्य के हो, प्रोफेसन के हो भन्ने कुरो अझै पनि त्यसरी विश्वसनीय ढङ्गले विकास भएको छैन।
हजुर हजुर
मानिलिउँ अहिले तपाईँ सेन्सर बोर्डमा गएर त्यहाँनिर सेन्सरमा जब हामी चलचित्र बनाएर सेन्सर बोर्डमा लिएर जान्छौँ, चलचित्र सम्बन्धी कार्य गरेका पोख्त मान्छेहरू नै हुँदैनन् त्यहाँ, फिल्म सेन्सर गर्न बसेकाहरू। कुनै एउटा राजनीतिक पार्टीको झोला बोक्ने छन्, कोही टिको लाएर आएका छन्, कोही कोही छन्, कोही के छन्।
यस्तो विडम्बना छ होइन? हो
अब यस्तो छ, एकदम प्रत्यक्ष रूपमा छ, एक दुईजना प्रतिनिधिको रूपमा कोही कोही बसेका हुन्छन् होइन।
हजुर हजुर
भनेपछि मैले केही केही जस्तो नमस्ते डोल्पा बनाउँदा पर्यटन बोर्डसँग सहकार्य गर्ने कति रिक्वेस्ट गऱ्यौँ हामीले होइन।
हजुर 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 विषयवस्तु नि त्यो छ नि त। हजुर
तर के हुन्छ भनेदेखि उहाँहरूले सबभन्दा के भने गभर्मेन्ट पोलिसी, जस्तो इन्डियामा म इन्डियन गभर्मेन्ट अथवा देशको लागि एउटा चाहिँ चलचित्र बन्यो भने त्यसलाई हेर्ने निकाय, तिनीहरू त्यसलाई हेर्ने दृष्टिकोण नै त्यहाँ फरक किसिमको एउटा नियमै छ कि
तपाईँका सँगैका सहपाठी साथीहरू धेरै यही क्षेत्रमा लाएर नाम दाम चर्चा सबै कमाइसक्नु भएको छ होइन? तपाईँले पनि अब कमाइसक्नु भएको छ होला, तर अझै तिनी साथीहरूसँगै म प्रतिस्पर्धा गरेर जानलाई मैले उठाएको विषयवस्तु छोड्छु र यो अब अलि भल्गर टाइपका, अलि आधुनिक बेसका जुन अलि बन्ने गरेका छन्, अलिकति हलमा चाहिँ चल्ने गरेका छन् विषयवस्तु जुन होइन, त्यही तरिकाले जान्छु भन्ने सोच के छ कि निरन्तरता यही मेरो जे छ यसैलाई दिन्छु?
होइन। रेशमजी, यो सबभन्दा पहिलो कुरो के हो भनेदेखि प्रतिस्पर्धा हरेक मान्छेले कोहीसँग अर्कासँग गर्दैन, आफूले आफैसँग गर्नुपर्ने हुन्छ।
हजुर
जस्तो मलाई स्थापित गर्नु छ भने मैले आफैसँग, जस्तो कि मेरो कोसँग छ भन्दा कोहीसँग पनि छैन, जो स्थापित भइसके उनीहरूले आफूलाई त स्थापित गरिसके होइन।
हजुर हजुर
अनि अर्को कुरो के हुन्छ भने देही गुणको फर्सी मिठो भन्छ।
हजुर
अब चलचित्र भनेको पनि एउटा साहित्य नै हो।
हजुर
को मान्छे कुन साहित्यप्रति अलिक झुकाव राख्छ भनेर अहिलेको विश्व चलचित्र अथवा सिनेमाको हिस्ट्री हेर्ने हो भने एउटै ट्र्याकमा कहिले पनि मान्छे हिँडिरहेको हुँदैन। मासु र भातै मात्रै सबैलाई मन पर्दैन। मैले प्रतिस्पर्धा गर्दै गर्दै मैले कुनै एक दिन चाहिँ यसलाई इस्टाब्लिस गराउन सकेँ भने म स्थापित हुने हो होइन।
एकदम हजुर हजुर
अब कुनै एउटा निर्देशक अर्को निर्देशक चाहिँ नि हिट भयो, एकै हप्तामा यति कमायो भनेर उसको सिको गर्नतिर लागि भने त्यतिखेर देव नेपाल हराएर जान्छ होइन।
आफ्नो
त्यसकारण आफ्नो आइडेन्टिटी बनाउन कसैसँग प्रतिस्पर्धा छैन।
हजुर हजुर
मैले गरेको कुरा जब धेरैले मन पराइदियो भने अनि मैले मलाई स्थापित गर्न थालेँ होइन।
हजुर हजुर नायिकाहरूलाई चाहिँ निर्देशकले मागेपछि चाहिँ दिने भन्ने हुन्छ नि, त्यो के हो होइन? होइन, अनि त्यसपछि कथाले मागेपछि भन्ने हुन्छ, त्यस्तो के कथाले र तपाईँले माग्ने गरेका कुराहरू के के छन्?
खोइ मैले अहिलेसम्म चाहिँ मेरो कथाले त्यस्तो धेरै केही पनि मागेको छैन होइन।
हजुर हजुर
अब कस्तो भनेदेखि कतिपय कुराहरू अब नितान्त व्यक्तिगत कुराहरू पनि हुँदा हुन् होइन।
कस्तो भन्दाखेरि कतिपय अवस्थामा अलिकति सूक्ष्म रूपमा भित्रभित्र चाहिँ सुनिने कुराहरू के भन्दाखेरि अब फलानु नायिका चाहिँ नाङ्गिन थालिन् रे भन्ने कुरा आइसकेपछि होइन फलानु नायिकालाई त फलानु निर्देशकले नङ्गाएको हो, कथाले मागेपछि नाङ्गिएको हो भन्ने पनि आइन्छ क्या। भनिसकेपछि अन्तिममा त नदेखिएको चिज त नाङ्गिनुको पछाडि त कारण त निर्देशकहरू हुँदो रहेछन्। भनिसकेपछि देव नेपालले अब नायिकाहरूलाई नङ्गाउनको लागि कतिको भूमिका निभाइरहेछ भनेर सोध्न मैले चाहिँ
खै मैले चाहिँ अहिलेसम्म अब कस्तो भनेदेखि मेरो कथामा नाङ्गो भुतुङ्गो चाहिन्छ भनेर कुनै केही गरेको छैन, एउटा कुरो होइन।
यदि त्यस्तो कथा आयो भने के गर्नुहुन्छ?
अब त्यस्तो कथा आयो भनेदेखि म त्यसलाई चाहिँ विश्लेषण गरेर हेर्छु कि पहिला कसरी नङ्ग्याउने हो के हो।
हजुर
जस्तो कि योभन्दा अगाडि वादीको विषयमा मैले फिल्म बनाएँ जसले देह व्यापार गरेर नै गुजारा घर परिवार चलाउँथे।
हजुर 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 हजुर
अहिले त त्यो छोडिसकेँ होइन, अर्कै सुधारात्मक ढङ्गमा आइसक्यो।
हजुर
तर त्यतिखेर त्यो थियो, मैले त्यो किसिमको सिनेमा बनाउँदाखेरि पनि परिवार सहितै बसेर हेर्ने लायकदार बनाएर त्यसरी लिएर गएको थिएँ होइन।
हजुर। भनिसकेपछि आखिर कथाले मागे पनि त्यसरी मेन्टेन गर्न सकिँदो रहेछ।
कथाले माग्यो भन्दैमा नाङ्गिनुपर्छ भन्ने मलाई आवश्यकता त्यस्तो ठान्दिनँ म चाहिँ होइन।
हजुर हजुर।
अब कसैको इन्डिभिजुअल होइन, म कसैको विरोध पनि गर्दिनँ।
तपाईँ यसको विरोधी नै हो कि?
कसै कसैको के हुन्छ भने मैले नै आफू पनि अनुभव गरेको छु। मेरो एउटा चलचित्रमा होइन देव सरले त मलाई अलिकति यहाँसम्म त म खोल्न सक्थेँ, त्यो ग्ल्यामर्स दिन सक्थेँ होइन, तर उहाँले चाहिँ त्यस्तो कहिले पनि डिमान्ड गर्नु भएन भनेर पनि मसँग अप्रत्यक्ष रूपमा कुरा आएको मलाई थाहा छ क्या।
सत्य नै हो त?
म गर्न सक्थेँ तर उहाँले चाहिँ यो भन्नु भएन, म अलिक छोटा लुगा लगाएर पनि गर्न सक्थेँ काम होइन, अथवा एक्सपोज हुन सक्थेँ। अब मेरोमा त्यो आवश्यकता चाहिँ थिएन होइन। मैले त्यो सुने, किनभने आवश्यकता नभएको कुरोलाई अब मैले उसको लुगा छोटा लगाएर त्यहाँ इन्जोय लिनु मलाई थिएन होइन।
हजुर हजुर। ए भनिसकेपछि त कतिपय अवस्थामा नायिकाहरू आफैले पनि कथाले मागिदिए हुन् त भन्ने पनि चाहना
कोही कोही चाहिँ त्यस्तो भनौँ न, अहिले अब कस्तो भन्दाखेरि सबैजनामा त त्यो कुरा लागु हुँदैन, हुनु हुँदैन पनि, र हामीले त्यसरी सबै यस्तै छन् भन्न पनि सकिन्न, भनिँदैन पनि होइन।
हुँदैन। हजुर हजुर हजुर
तर कोही कोही र अक्सर गरेर नयाँ आउनेहरूमा कसै कसैलाई चाहिँ केही केही त्यस्तो भएको छनक चाहिँ हामीले बुझेको होइन्छ होइन।
हजुर हजुर हजुर
अनि अब कतिपयको मैले भन्नु खोजेको इन्डिभिजुअल इन्टेन्सन होइन। अब हामी युट्युबमा चर्चामा आएका धेरै मान्छेहरूको हामीलाई भिडियोहरू पनि हामी कहाँ आउँछन्, त्यो हेरिन्छ नि, अब अहिले नाम नभनौँ होइन।
हजुर हजुर हजुर
त्यही गरेर चर्चा रात दिन आउने र भ्युवर्स बढाउने पनि आजभोलि चलनहरू आएको छ होइन।
हजुर।
पहिले पहिलेका फिल्महरूमा पनि भन्थ्यो नि, अब चाहिँ हिरो हिरोइन छेउमा गएर नजिकै अँगालो मार्ने बेलामा त्यो फुलमा चाहिँ भमरा पसेतिर क्यामेरा लान्थे, त्यो गएपछि अर्कै इमोसन आउँछ होइन।
हो हो हो।
अब चाहिँ आजभोलि अब त्यस्तो किसिमको दुवैले मुखै मुख जोडाजोड जब गर्न थालेपछि बाउआमा त्यो बसी खानु नै भएको पनि हुँदैन कि,
डाइरेक्ट बेड सिन हुन्छ होइन।
बेड सिनहरू पनि आउँछन् होइन।
हजुर।
अनि हामीले त्यो भन्ने तरिका हो, कला भनेकै भावना हो र भावनालाई चाहिँ नाङ्गो भुतुङ्गो भइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
अलिकति अब हामी यो प्रसङ्ग त हामी कुराकानीकै प्रसङ्गमै छौँ, तैपनि हाम्रो उद्देश्य भनेको यो मन त परदेशीकै बारेमा गफ गर्ने थियो। अलिकति विषयवस्तुलाई अलिकति परसम्म लैयो, तर हामी चलचित्र जगतभन्दा बाहिर चाहिँ गएको छैनौँ। मन त परदेशी चाहिँ यो टाइटलको बारेमा अलिकति कुरा पनि भइहाल्यो। यो खास चाहिँ कस्तो खाले फिल्म हो यो, यसले उठाउन खोजेको विषय, भन्न खोजेको विषय होइन?
एउटा सानो कुरो केही गर्छु, अर्थतन्त्रको आवश्यक पर्छ, अब म यो गर्छु भन्दाखेरि आफू सबल भएर थोरै केही गर्नुपर्छ भन्दाखेरि के छ त यहाँ भन्दाखेरि विदेश जाने, कमाएर आउने अनि गर्ने। हामी एउटा सपना पालेर जान्छौँ र त्यो सपना यहाँ देख्छौँ र पुरा गर्नको लागि अर्को ठाउँमा जान्छौँ र सपनालाई त्यहीँ बसेर अझै धेरै हुर्काउँछौँ, बढाउँछौँ, धेरै ठुलो बनाउँछौँ, अनि उहाँबाट त्यो सपनाका पोको बोकेर यहाँ आउँछौँ।
हजुर।
अनि के त्यो समय एज it is रहिरहन्छ त त्यो त्यहाँ?
जाँदा र आउँदाको समय चाहिँ एउटै हुँदैन। हजुर हुँदैन।
होइन, एउटै हुँदैन। जस्तो मैले कसैलाई मन पराएँ, उसलाई राम्रो साडी औँठी ल्याइदिन मलाई रहर थियो, उसले तँ यस्तो लिएर आइज, पैसा कमाएर आइज, अनि म तँलाई तँसँग बिहे गर्छु भने म खुसीले गदगद हुँदै गएँ।
हजुर हजुर हजुर
3-4 वर्षमा के भयो होला त त्यो? केही समयभित्र नदेख्दैमा के त्यो माया त्यस्तै रहिरहन्छ त?
हजुर। यही विषयवस्तु उठाउनु भएको छ।
हो, यही यो असरलाई चाहिँ मैले उठाएको छु। एक हप्ता पनि मान्छे देखिएन भने क्रमशः धमिलो छाया पर्दै जान्छ भनेर होइन।
हो,
अनि त्यस कारणले हरेक मैले भन्नु खोजेको चलचित्र मार्फत के छ भने यही सपना देखौँ, त्यसलाई पुरा गर्न पनि यहीँ नै लागि परौँ।
सकिन्छ।
यहीँ गर्न खोजियो भने दुःख 2-4 दिन होला, तर दुःख त यहाँभन्दा उहाँ दोबर तेब्बर छ नि।
हो, दुःख परदेशमा पनि त दुःख त छँदैछ नि। हजुर।
अब उहाँबाट आउँदा अब नजानेको ग्यारेन्टी नपर्खिनेको ग्यारेन्टी छ, हेर्नुहोस् त।
कस्तो विडम्बना है।
होइन। अब परदेशको कुरा हामी धेरै उठाउँछौँ, तर तिनै परदेशी सपना सजाउन गएका बिहे गरेर जानेहरूका पनि उहाँबाट यहाँ आउँदा घर बिल्लीबाट भइरहेको हुन्छ। त्यो घर बिल्लीबाट भएको कथालाई हाम्रो चलचित्रहरूले धेरै उठाइरहेको हुँदैन। उहाँ गएर दुःख पाएकोलाई मात्रै उठाउँछ अनि त्यहाँ बाकसमा आएकोलाई मात्रै त उठाएको छ धेरै।
यसको प्रिमियर सो त गरिहाल्नुभयो होइन, प्रिमियर सोमा कतिको सन्तुष्ट हुनुहुन्छ, के छ प्रतिक्रिया?
यो अब एउटा कुरो के भने जसले सर्जक हो त्यो मान्छे 100मा 100% त कहिले पनि सन्तुष्ट हुँदैन नै, होइन।
हुँदैन। हजुर,
मैले यति चाहिँ अझै पनि यो गर्न पाएको भए अझै राम्रो हुन्थेछ कि भन्ने त मलाई लागेको छ, लागि नै रहन्छ, त्यो जसलाई पनि लाग्छ।
त्यो त हुन्छ।
तर अब एभरेजमा सिनेमा हेरेर अन्तिममा जुन दर्शकहरूको, हामी सबै नै सँगै थियौँ, तपाईँ हामी सँगै सँगै थियौँ, त्यतिखेरको जुन खालको प्रतिक्रिया आयो त्यसले गर्दाखेरि अब सन्तुष्ट नै छु नितान्त रूपले नै।
हजुर हजुर हजुर
अब देव नेपालले बनाएको मन त परदेशी मन पराइदिने दर्शकको लागि त्यही सिक्वेन्समै लगेर छोडेको छ। त्यसपछि यसको दोस्रो भाग त बनाउनै पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, होइन।
हजुर। अनि हलहरूको चाहिँ के छ, हलमा लगाउने व्यवस्था?
अब हलको हाम्रो अब यो डिस्ट्रिब्युसन हाम्रो आरआर फिल्म्सले लिइसकेको छ, होइन।
हजुर
अब यो असोज 6 गते भनेका थियौँ, तर हाम्रो आफ्नै अलिकति अब आन्तरिक निर्माण पक्षको अब अलिकति त्यो प्राविधिक गडबडीले गर्दा हामीले त्यो डेटलाई एक्सेप्ट गर्न सकेनौँ र सार्न बाध्य भयौँ।
हजुर हजुर।
अब त्यसपछि अब यो केही केही ठाउँहरूमा च्यारिटी पश्चात हुनसक्छ, तिहार पछिको समयमा यो रिलिज हुन्छ।
अब के छ अब अरू आगामी योजनाहरू तपाईँको?
अब सर्वप्रथम त अब यो मन त परदेशी एकदमै राम्रोसँग चलोस्, मेरो अहिले पनि अब शुभकामना हाम्रो निर्माण पक्ष। अलिकति मैले युनिटका बारेमा पनि दुई कुरा बोल्नुपर्ने हुन्छ, मैले छुट्याइरहेको छु।
हजुर हजुर
सम्पूर्ण एबी फिल्म्सका हाम्रो मन त परदेशीका युनिटहरू, होइन, जस्तो अब निर्माता दुर्गा खड्का, होइन, सहनिर्माता हाम्रो भुवनजी, यशोदा साईजी, होइन, अनि त्यसपछि अब गीतकार सङ्गीतकार राजेश पुष्करजीहरू, आर्टिस्टहरू अब दिपेश, होइन, राम, किशोर, रमेश सडारी, विक्रमजी, अब यता समिता, रेणु, सन्ध्या पौडेल, अब यी आदि जतिले मलाई यो ठाउँसम्म आइपुग्नलाई सबैले एकदमै मेहनत गरेका छन्।
हजुर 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 हजुर
अब फिल्डमा पुग्दा कति गाली गरियो, कति के के गरियो, सबैले राम्रोसँग काम गरेर आएको परिणाम हो हिजोको त्यो दर्शकले सिट छोड्न नमान्नु भनेको।
हजुर
र उहाँहरूलाई अब म हृदयदेखि नै धन्यवाद दिँदै अब आगामी दिनमा भनेको सम्भवतः डोल्पातिरको कुनै एउटा प्रोजेक्ट लिएर जाने कुरा चाहिँ सामान्यतया चलिरहेको अवस्था छ र यो नजिकै आइहालेको दसैँ र तिहारको कारणले गर्दा
हजुर हजुर।
त्यति तय भइसकेका चाहिँ छैनन्। अब कुराकानी धेरै चल्छन्। अब यो फिल्म क्षेत्र भनेको अलि हल्ला धेरै, अलिक काम थोरै हुने नै हो उसरी पनि, होइन। त्यसले गर्दा पनि अब अहिले यही यस्तो यस्तो छ भनेर भनिहाल्ने पनि अवस्था पनि हुँदैन, होइन।
हाम्रो सप्तरङ्गी संवादमा आएर मिठो कुराकानी गर्न पाइयो।
हजुर,
हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म दुःख पाउनु भएकोमा माफी माग्दै धन्यवाद दिन चाहन्छु।
होइन, यो अब माफी माग्नुपर्ने कुरो होइन। हामीले चाहिँ विशेष धन्यवाद दिनुपर्छ, किनभनेदेखि यहाँहरूको कारणले गर्दा हामीहरू धेरै ठाउँमा दर्शक श्रोता माझ पुरै पुग्ने अवसर चाहिँ मलाई दिनुभएको छ। यसको लागि चाहिँ विशेष धन्यवाद भन्दै म पनि यहाँहरूबाट बिदा हुन्छु।